र यो कार्यक्रम आज वास्तवमा हामीले छोटो रूपमा quality education is our motto भन्ने मूल नारा हो हाम्रो, र त्यसमा रहेर हामी त्यो क्वालिटीभित्र हाम्रो चाहिँ खालि शिक्षा मात्रै होइन, कक्षा कोठाभित्र मात्रै पढाइले मात्रै विद्यार्थीलाई पुग्दैन, उनीहरूका भित्र रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउनको निमित्त हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्ने गर्छौँ। र त्यो अतिरिक्त क्रियाकलापभित्र हाम्रो एनुअल रूपमा वर्षेनी वार्षिक रूपमा चाहिँ हामी विभिन्न यसरी खेलकुदको आयोजना गर्ने गर्छौँ। र आजबाट हाम्रा खेलकुदहरू लगातार 5 दिनसम्म विभिन्न खेलकुदका सेड्युलहरू बनेका छन् र आन्तरिक रूपमा खेलकुदमा यहाँ समाविष्ट हुनेछन्। र आजबाट सुरु भएर हामी 18 गतेसम्म, 15 देखि 18 गतेसम्म हामी यसरी यसलाई स्पोर्ट्स मिटलाई मनाइरहेका छौँ। र विभिन्न भाइ बहिनीहरूले आफ्नो भएको कला, क्षमता, दक्षता यसमा विभिन्न बौद्धिक क्षमताहरू पनि प्रदर्शन गर्नेछन्, आफ्नो शारीरिक क्षमता पनि प्रदर्शन गर्नेछन्। र यहाँ लेखिएको छ friendship, discipline, excellency through sports. यो स्पोर्ट्सको माध्यमबाट हामी चाहन्छौँ विद्यार्थीहरूमा एउटा मित्रताको, सहयोगको भावना विकसित हुनेछ, अनुशासनको विकास हुनेछ र एक्सिलेन्सी भनेको उनीहरू उत्कृष्टता, सर्वोत्कृष्टता आफ्नो जीवनलाई समृद्ध बनाउनको लागि अगाडि बढ्नेछन्। त्यसो भएको हुँदा यो स्पोर्ट्सको महत्त्वलाई हामीले त्यो महत्त्वपूर्ण, त्यसको महत्त्वलाई बुझेर नै, त्यो मूल्य मान्यतालाई बुझेर नै हामीले यो अहिले आयोजना गरिरहेका छौँ। र यो स्पोर्ट्स मिट 2081 लाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त हाम्रा प्रमुख अतिथि जो हाम्रो नगरपिताले यहाँ आएर समुद्घाटन गरिदिनु भएको छ, यसै अवसरमा हामीलाई खानेपानी र यो बाटो जो पिच रोड उहाँले बिस्तारै बिस्तारै गरेर अहिले लगभग अब आधा जति बनिसकेको छ र यो वर्षसम्म मलाई उहाँले आश्वासन दिइसक्नु भएको छ र विद्यार्थी भाइ बहिनीलाई पनि बोलिसक्नु भएको छ। त्यसो भएको हुँदा अब तुरुन्तै यो पिच रोड हुँदैछ। अब पिच रोडमा हामी सनन हिँड्नेछौँ र यहाँ आउनको लागि कुनै समस्या हुने छैन। र अर्को कुरा हामी स्वाभाविक रूपमा थाहा छ, थोरै हामी यो विद्यालय बजारको क्षेत्रबाट हेर्दा थोरै कोल्टे छ, थोरै टाढा जस्तो फिलिङ भएको छ, तर विद्यालय यस्तै ठाउँमा हुनुपर्छ। विद्यालय भनेको बजारको एरियाभन्दा टाढा हुनुपर्छ, धुलो धुवाँभन्दा टाढा हुनुपर्छ, गाडीगुडीभन्दा टाढा हुनुपर्छ, अनि मात्र विद्यालयको सुमधुर वातावरण हुन्छ। त्यसै कारणले नै हामीले यो ठाउँलाई चुनेका हौँ। तर पनि केही गार्जेन्सहरूले हामीलाई सुझाव दिइराख्नु भएको छ कि प्री प्राइमरीहरू सानो कक्षाहरूलाई चाहिँ तपाईँले माथि केही सहज वातावरण बनाइदिनु भयो भने हामी अवश्य पनि त्यहाँ जोइन गर्नेछौँ। त्यसकारणले अबको यो सेसनबाट हामी त्यतातिर पनि सोच बनाइरहेका छौँ। त्यो एउटा प्री प्राइमरी ब्लक अब हामी एकदम नजिक लाँदैछौँ। यही एट्याचमेन्टको एरियामा केही मासतिर हामी त्यो प्री प्राइमरी ब्लक पनि हामी निर्माण गरिरहेका छौँ। त्यसो भएको हुँदाखेरि त्यो सँगसँगै यहाँ अब बाटो र यो हरियाली वातावरणभित्र हामी रमाइरहेका छौँ। वरिपरि हाम्रो चाहिँ एकदम सुन्दर वातावरण छ। एउटा चाहिँ सल्लाहघारीको सुसाइभित्र हामी चाहिँ आनन्दसँग यहाँ अक्सिजन प्राप्त गर्दै पढ्न पाइरहेका छौँ। एकातिर त्यो छ भने अर्कोतिर पाथिभराको शिरबाट धार्मिक रूपमा हेर्ने हो भने पनि हामीलाई पाथिभराले यहाँ आशीर्वाद प्रदान गरिरहेको छ। त्यसो भएको हुँदाखेरि हामी चारैतिरबाट सबै कुराबाट पनि हामीलाई हेर्ने हो भने हामी यहाँ स्वस्थ वातावरण, सुन्दर वातावरण र योग्यतम शिक्षकहरूद्वारा हामी एउटा शिक्षा प्रदान गरिरहेका छौँ र विद्यार्थीको सर्वाङ्गीण विकास गर्न चाहन्छौँ। एउटा सिप, संस्कार, कला सहितको शिक्षा र प्रविधिलाई जोडेर त्यो शिक्षा प्रदान गर्न चाहन्छौँ। त्यो शिक्षालाई हामीले सार्थक बनाउनको निमित्त हामीलाई नगरपालिकाको उत्तिकै आवश्यकता पर्दछ र त्यो आवश्यकता हामीलाई परिपूर्ति गर्नु नै भएको छ। मेयर साहब लगायत नगर कार्यपालिकाले हामीलाई त्यो किसिमले एउटा समानताको व्यवहार गर्नुभएकै छ। अहिलेसम्म हामीले त्यो अनुभूति गरेका छौँ। त्यो अझै आगामी दिनमा उहाँले हामीलाई अघि वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यो अपेक्षाका साथ, त्यो शुभेच्छाका साथ यो स्पोर्ट्स विक एकदम चाहिँ भव्य सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मेयर साहबलाई म यहीँबाट निम्तो गर्न चाहन्छु, सरस्वती पूजाको दिन यो स्पोर्ट्स विकको हामी यहाँ प्राइजहरू यहीँ वितरण गर्नेछौँ। त्यस दिन चाहिँ हाम्रा भव्य टिचर स्टाफ सहितका र विभिन्न कमेडियन डान्सहरू सहित बालबालिकाका चाहिँ विभिन्न नृत्यहरू, ड्रामाहरू सहित र सँगसँगै विभिन्न हाम्रा चाहिँ त्यहाँ सरस्वती पूजामा गरिएका गतिविधिका पुरस्कार वितरण र वार्षिक उत्सव हाम्रो विद्यालय अहिले 27औं वसन्त पार गरेर 28औं वसन्त।
मा चाहिँ पदार्पण गर्दैछ। त्यो वार्षिक उत्सव पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यसकारणले 21 गतेको दिन यहाँलाई म सादर निमन्त्रणा गर्न चाहन्छु। फेरि पनि यहाँले प्रमुख आतिथ्यता म मेयर साहबलाई नै बनाउन चाहन्छु र यहाँ उहाँले प्रमुख आतिथ्यता गरिदिनु हुनेछ। फेरि पनि हाम्रो 21 गतेको दिन उहाँको मुखराबिन्दबाट हामी विभिन्न उहाँका शुभाशीर्वादहरू र उहाँले शुभेच्छाहरू, उहाँले दिएका शुभकामनाहरू हामी सुन्नेछौँ। त्यसो भएको हुँदा सबै अभिभावकहरूलाई त्यस दिन सबै भाइ बहिनीहरूले प्रसाद ग्रहणसहित त्यो पुरस्कारहरू पनि लिन, सबै विद्यार्थीहरू, प्रथम विद्यार्थीहरूलाई हामी नगद पुरस्कार सहित वितरण गर्नेछौँ। त्यो नगद पुरस्कार पनि र सँगसँगै अरू पुरस्कारहरू वितरणको कार्यक्रममा र सांस्कृतिक कार्यक्रम, त्यो भव्य सांस्कृतिक कार्यक्रममा 21 गते सबै अभिभावकहरूलाई पनि म यहीँबाट निम्तो गर्न चाहन्छु। सँगसँगै र हाम्रा प्रमुख अतिथि, अन्य अतिथिजनहरू पनि हुनुहुनेछ। त्यसमा शिक्षकहरूको सहभागिता हुनेछ, विद्यार्थीहरूको सहभागिता हुनेछ। अभिभावकज्यूहरूलाई सादर निमन्त्रणा गर्नेछौँ र यहीँबाट पनि हामी पत्राचार पनि गरिसकेका छौँ र त्यस दिन हामी भव्यतापूर्वक सरस्वती पूजा तथा 28औं वार्षिक उत्सव सम्पन्न गरेर यहाँबाट बिदा हुनेछौँ भन्दै अरनिको स्पोर्ट्स मिट 2081लाई जुन भव्यतापूर्वक सम्पन्न गर्नको निमित्त प्रमुख अतिथिज्यूले पानासमा जोरबत्ती बालेर हामीलाई यहाँ समुद्घाटन गरिदिनु भएको छ। यो समारोह अवश्य पनि अब अत्यन्तै राम्रो गरी सम्पन्न हुनेछ भन्दै म यो कार्यक्रम पनि यहीँ समापन भएको हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।